So hello beautiful beautiful people, नमस्ते, स्वागत छ तपाईँलाई आजको नयाँ नयाँ भिडियोमा हैन। आजको भिडियो चाहिँ is all about mukbang. धेरै पछि मुकब्याङ गर्दैछौँ हामी, अनि खानेकुराहरू यस्तो स्पेसल स्पेसल बनाएको छ आज।
खोर्सानी बोक्नु नि तपाईँ। यो चाहिँ फर्सी आलु अनि त्यहाँदेखि गुन्द्रुक अलिकति हालेको होइन, हिजो पकाएको थिएँ, मलाई थाहा थिएन अरूले भिडियो गर्नु खोजिरहेको छ नि त, रेडी बनाइरहेको रहेछ। अघिदेखि खाना खानु भन्छ, म चाहिँ उता खाजा बनाइरहेको थिएँ, अनि खानु नि खानु भन्छ, एकछिन सँगै खाउँ सँगै खाउँ भन्छ, उसको काम यस्तो रहेछ र पो सँगै खाउँ भन्दो रहेछ।
खाऊ खाऊ खाऊ।
यहाँ हात डढ्यो। लु भात त अघि सेलाइसकेको छ नि,
मासु इस्कुस छ यहाँ, कुखुराको मासु अनि इस्कुस।
त्यही भएर दुईवटा पानी चाहिन्छ भनेको हो।
खाऊ न। गोलभेडाको अचार छ यहाँ, गोलभेडा अनि मेरो फेभरेट लसुन,
लसुन
लसुनलाई हिन्दीमा लसुन भन्छ नि।
उसको अर्कै नाम छ होला।
त्यसले डिस्टर्ब गर्यो नि अडियो।
अर्को ए मारेर आउनु नि, लाउनु
बसिसक्यो म।
म गएर आउँ। के
अलिक डिस्टर्ब गर्छ क्या, त्यही भएर। यस्तो मिठो मिठो बनाएको छ आज।
कसले पो त्यो अस्तिको भिडियोमा कसरी ए पढेको किन त्यस्तो लेखेको होला है भन्ने सोधिरहेको थियो नि। त्यो चाहिँ किनभने श्रेष्ठहरूले चाहिँ ट लगाएर बोल्ने भन्ने भएको होइन, अनि कतिले चाहिँ त्यो मिस्टेक लेखेको छ भनिरहेको थियो, तर मलाई चाहिँ त्यो मिस्टेक लेखेको होइन, उनीहरू श्रेष्ठ भएको कारणले गर्दा श्रेष्ठहरूले चाहिँ क्या प्रायः प्योर श्रेष्ठहरूले चाहिँ ट यस्तो खालको ट ट लगाएर खालको टाइपको बोल्छ नि त,
म त भुटुक्कै भइगयो त भन्छ।
त्यस्तै खल्तीलाई खल्टी भने त्यो त्यस्तो टाइपको क्या, उनीहरूले चाहिँ त्यस्तै बनाउनु खोज्यो, एथेन्टिक पाराको बनाउनु खोजेको होला जस्तो लाग्यो मलाई चाहिँ। अनि त्यही भएर अलिकति
प्लस I क्याचिङ, अलिकति उटपट्याङ बनायो भने मान्छेहरूले याद गर्छन्।
मैले फेरि यसो गरेँ, त्यहाँ के के यस्तो ठुलो अक्षर लेखेको छ नि पढ्नु आइहाल्छ, पढ्नु आइहाल्छ होइन, पढ्नु परिहाल्छ हो, मनले मात्रै होइन मुखले पनि गइ पो हाल्छ। त्यस्तो हो।
मुख बन्दै छ त मेरो, तर नै आवाज आउँछ नि।
मुख बन्द गरेर आएको।
मुख खोल्दाखेरि चाहिँ साउन्ड आउँछ भन्छ त, तर मेरो चाहिँ आउँछ नै क्या। मासु दामी बनाएको छ मुनाले। म त खासमा प्लान थिएन कि, यसो सब्जीहरू हेरेको, यसो अचार हेरेको होइन, अचार झन् यस्तो दामी थियो, मैले सबै खाइसकेँ।
यसो विचार गरेको मुकब्याङ कति भयो क्या नहालेको। अनि ब्याक टु ब्याक मैले भिडियोजहरू हालिरहेको थिएँ,
होइन, सोचिरहेको
अनि राम्रो राम्रो गइरहेछ, मान्छेहरूले हेरिरहनु भएको छ। अनि आज फेरि खासै केही पनि थिएन हाल्नलाई।
आज चाहिँ यस्तरी खान्छु भनेर सोचिरहेको थिएँ क्या भात
तिमीले
भनेर खिचेर चाहिँ होइन क्या। पहिला अहिले चाहिँ अब गरेर बिस्तारै अहिले चाहिँ यसरी खाइन्छ नि त भात। यसरी आज चाहिँ
गम गम
यसरी खान्छु भनेर सोचिरहेको थिएँ क्या, यसरी
खाऊ न। अनि
खाइरहेको छु। तर भिडियो खिचिन्छ भनेर चाहिँ होइन।
उसलाई सरप्राइज दिएको मैले, सरप्राइज।
अन्त भन्छु सधैँ नपर्खिने मान्छे आजै किन पर्ख्यो? खाजा बनाए
मैले तिमीलाई जहिले पर्खिन्छु है।
त्यो चाहिँ अरूले थाहा छ। खोर्सानी टोक्नु नि तपाईँलाई
खै ल्याउ खोर्सानी टोक्नु किन भनेको मलाई आज बिहानदेखिबाट खोर्सानी टोक्ने कि छैन, कहिले टोकाएँ मैले खोर्सानी?
अनि खान्थ्यो त खोर्सानी तपाईँले। मुकब्याङ गर्दा खोर्सानी यहाँ 5वटा जस्तो राखेको हुन्छ त।
म तपाईँलाई एउटा अहिले मुकब्याङको सबैभन्दा ठुलो न्युज सुनाउन गइरहेको छु।
माम खाने अलि अलि म त खाउँ जस्तो भयो त झोस यहाँ त हो।
जाउँ त
खाएँ ल भनेको।
के न्युज होइन, न्युज चाहिँ अहिले संसार हल्लाइरहेको न्युज छ क्या। त्यो न्युज चाहिँ के हो भने निक आभोकोडा भन्ने छ होइन नाम, युट्युब च्यानलको नाम होइन, निक चाहिँ उसको नाम हो। उसले चाहिँ पहिला एभोकोडाहरू भेजिटेरियन थियो क्या, पुरै मासु मासु नखाने, तर मुकब्याङ गर्छु भनेर युट्युबमा आएको धेरै वर्ष अगाडि, 10 वर्ष अगाडि निक भन्ने। अनि एभोकोडा मात्रै खाने, खाएको देखाउने, फलफुल खाएको देखाउने, मुकब्याङ गर्ने। भरे उसको भ्युज आएन, अनि उसलाई टेन्सन भयो, फ्रस्ट्रेसन भयो। अनि त्यसपछि उसले चाहिँ बर्गरहरू के के खान थाल्यो क्या, लाइक भेजिटेबल
ए खोर्सानी
मासुहरू खान थाल्यो होइन, स्पेसली बर्गरहरू खान थाल्यो। अनि त्यसपछि उसको त अब कस्तो धेरै खाने क्या भ्युजको लागि चाहिँ, पुरै यो प्लेट यो टेबलभरि चाउमिनहरू अथवा के के त्यो हुन्छ नि, नुडल्सहरू, रामेनहरू के के हुन्छ नि, अब त्यो फ्रेन्च फ्राइजहरू खान थाल्यो। अनि मान्छे चाहिँ बिक्सो जस्तो मोटो हुन थाल्यो। पहिला चाहिँ पातलो स्किनी मभन्दा नि पातलो थियो होइन, जब भेजिटेरियन थियो। अनि 10 वर्षमा चाहिँ ऊ लगभग लगभग कति किलोको थियो हौ, अराउन्ड 150 जस्तो किलोको मान्छे भएको क्या ऊ। यस्तो पेट पनि यत्रो निक्लेको, अनि सास फेर्न सक्दैन भनेर अक्सिजन लगाएर होइन, अनि अक्सिजन लगाएर बस्नुपर्ने र पनि मुकब्याङ बनाउने, अनि अक्सिजन मास्क लगाएर अनि खाने क्या तपाईँले होइन त्यो भिडियोको लागि।
क्रेजी भएको होला नि।
तर अहिले चाहिँ के भयो भने, अहिले चाहिँ कस्तो भयो भने ट्याक्कै मभन्दा नि अहिले स्किनी क्या, यत्रो पाखुरा गरेको मान्छे एकैचोटि यो हड्डीभन्दा मभन्दा पनि पातलो भिडियो आएको छ होइन, लगभग 2-3 हप्ता अगाडिको कुरा।
ऊ चाहिँ घटेको
संसारभरि मुकब्याङको मुकब्याङको क्याटेगोरीमा अहिले ट्रेन्डिङमा छ ऊ होइन। लगभग 50-60 मिलियन, अहिले 60 मिलियन जस्तो भ्युज गइरहेको छ त्यो भिडियोमा, जुन 6 महिनापछि हालेको रहेछ। अनि उसले चाहिँ के गरेको रहेछ भने जब ऊ मोटो भएको बेलामा चाहिँ उसले दिमाग लगाएर चाहिँ म यसरी मर्ने रहेछ, अक्सिजन लगाएको छु, म यस्तो गरेर खाइरहेको छु, पैसा जति भयो भने एक दिन मरेर म के गर्नु भनेर उसले त्यो एक अक्सिजन लाउने बेला अलिअलि फिट भएको बेला उसले चाहिँ रेकर्ड गरेछ भयङ्कर भिडियो क्या 2 वर्ष अगाडि होइन। तर एकैचोटि हाल्दैन छ क्या उसले। अनि उसले चाहिँ ठ्याक्कै खाना छोड्दैछ अनि एक्सर्साइज गर्नु थालेछ क्या, अनि फिटतिर लाग्नु थालेछ। अनि उसले चाहिँ अब त्यो सबै जतिखेर उसले म यो गर्न सक्दिनँ भन्ने बेला चाहिँ 25-30 अब एक वर्षलाई पुग्ने गरी भिडियोहरू सबै बनाइसकेको रहेछ। अनि स्क्याम गर्यो क्या उसले चाहिँ। आफू चाहिँ उहाँ फिट दौडिरहेछ होइन, हस्पिटल गइरहेछ, भुँडी कसरी घटाउने, मेरो यो चिन त यत्रो थियो बाबा, हेर त यत्रो यत्रो थियो क्या, पुरै मान्छे नै हेर्दा नि घिनलाग्दो भइसकेको थियो क्या। अहिले त सर्लक्कै छैन है, घाँटी यस्तो छ, त्यस्तो भएको छ। सो मुकब्याङको पछाडि मान्छे धेरै नेपालमा पनि लागेको छ, लाइक हुन्छ नि पुरै यस्तो यस्तो खाने। अनि त्यो निक एभोकोडाको चाहिँ अहिले भर्खरको न्युज हो, लाइक विदिन अ मन्थको। अनि now it's like going crazy trending होइन। अनि त्यसले धेरैवटा लेसन्स पनि दिइरहेछ। लाइक मुकब्याङ एज अ हेर्न मजा आउँछ, खान मजा आउँछ, तर त्यो चाहिँ प्योर न।
तर मलाई नि
एकछिन मेरो कुरा सुन, म मेरो सकिन लाग्छ ल। त्यो चाहिँ एउटा कपी गर्ने एउटा ट्रेन्ड थियो पहिला। अब जे देखायो उसले चाहिँ के देखाउँछ भने जे देखायो त्यो कुरा चाहिँ सत्य होइन अथवा त्यो कुरा सही होइन भन्ने कुरा क्या। उसले चाहिँ 2 वर्ष अगाडिदेखिबाट खाना छोडिदिइसकेको रहेछ क्या, तर 2 वर्ष अगाडि चाहिँ दिनकै खाने, 2 महिना जति चाहिँ उसले पुरै क्या दिनकै क्या, अब यो अनहेल्दी लाइफ चाहिँ सक्यो भनेपछि 2 महिनाको लागि चाहिँ डेली खाँदै भिडियो बनाउँदै खाँदै भिडियो बनाउँदै गर्दो रहेछ। अनि त्यसपछि चाहिँ भरे लास्टमा चाहिँ उसले ड्रप गर्यो। अनि 2 वर्षसम्म उसले त्यो एक महिनामा एकचोटि भिडियो हाल्यो होइन। उसले फारो गर्नु छ नि त त्यो भिडियो त। अनि 7 महिना अगाडि चाहिँ लास्ट भिडियो रहेछ। 7 महिना अगाडि चाहिँ यस्तो छ मान्छे हो, 7 महिनामा घट्छ त यार, घट्दैन नि त। अनि कुराकानी चाहिँ त्यस्तो रहेछ, 2 वर्षमा चाहिँ त्यस्तो भएर रहेछ। सो अहिले नेपालमा पनि अब कति मान्छेहरू म नाम लिँदिनँ, अब धेरै खाएर देखाउने अब हुन्छ नि त्यस्तो खालको। अनि त्यो हेरेर चाहिँ धेरै अरू इन्फ्लुएन्स भएर अनहेल्दी फुड्सहरू, जङ्क फुड्सहरू लिएर आएर होइन खाने गरेको छ। अनि वर्ल्डको अहिले च्याम्प नै उयो हो क्या, निक एभाकोडा भन्ने होइन। पहिलादेखिबाट खतरा उसले, ऊ चाहिँ फेरि गे हो होइन, I mean transgender हो। उसको चाहिँ हस्बेन्ड पनि छ, ऊ केटा मान्छे हो, तर ऊ चाहिँ बुढीको रोल प्ले गर्छ। अनि उसको अर्को केटा छ, ऊ चाहिँ हस्बेन्डको रोल प्ले गर्छ। उनीहरूको लाइफ चाहिँ त्यस्तो छ। And they are like top mukbangers in the world currently होइन। अनि त्यही हो, तिमी भन। Just moral of the story चाहिँ के हो भने त्यो अरूले देखाएको छ त्यस्तै गर्छु भनेर आफ्नो स्वास्थ्य चाहिँ बिगार्छ मान्छेहरूले, त्यस्तो चाहिँ नगर्नु टाइपको म्यासेजहरू अहिले अल एक्रस the वर्ल्डको मिडियाहरूले दिइरहेछ क्या। त्यो चाहिँ म धेरै हेरिरहेको थिएँ। Continue, I'm sorry to bother you.
होइन, मैले त्यही भन्नु खोजेको क्या, गर्नु होइन, माम राख्नु, इति इति सब्जीहरू भयो, अब सलादहरू राख्नु मन पऱ्यो राख्नु, किसिम किसिमको खानु होइन, एभ्री उयसमा चेन्ज गर्दै खानु हुन्छ नि त। तर लाइक
त्यो
खसीको फिला भन्दै खसीको खुट्टा दुईवटा तिनवटा राखेर खाने, अन्डा चाहिँ एकैचोटि 20वटा जस्तो राखेर सबै खाइसक्ने, अनि के के थियो
मलाई नाम चाहिँ थाहा भएन।
त्यो चाहिँ मन परेन मलाई, त्यो चाहिँ मन परेन। झन्डै काँचै काँचै खालको चिजहरू पनि, जस्तै खसी काँचै कसले खान्छ, कमसेकम अलिअलि त काँचै खाएको पनि उसिनेर त खान्छ नि त मान्छेले होइन।
ह्याभिङ सेड that, हामीले कसैको विरोध गर्नु खोजेको होइन कि, अथवा हामीले त कसको नै विरोध गर्न सक्छ र।
भरे लास्टमा गएर अनहेल्दी खालको टाइपको लास्टमा गएर भयो क्या। एकचोटि चाहिँ एक टाइम एउटा दिदीको मैले हेरिरहेको थिएँ
Alexa, Alexa, what's the time?
The time is 1:09 p.m.
Okay, thank you. अनि यो चाहिँ एउटा मात्रै केस होइन, एक्चुली योभन्दा अगाडि पनि मैले फलो गरिरहेको थिएँ यस्तो वर्ल्ड न्युजहरू होइन। तर निक एभोकोडा चाहिँ म पर्सनली पहिल्यैदेखिबाट म खाएको चाहिँ हेर्दिनँ, तर त्यो मान्छेले के गरिरहेछ, कसरी खान्छ भन्थ्यो क्या। मान्छे अक्सिजन लगाएर छ होइन, उसलाई साँच्चै गाह्रो भएको।
होइन, कतिले कसो गर्दो रहेछ भने खाएको यति देखायो अनि
फाल्यो।
अलिकति खायो अनि फालो गर्दो रहेछ। बरु त्यस्तो गर्नु होइन। अब कसैले यति देखाउँछ नि जति खाइसक्छ क्या त्यो यत्रो भुँडीमा। मलाई चाहिँ मन परेन त्यो चाहिँ,
निक एभोकोडाले त साँच्चीकै खाएको। निक एभोकोडा तिमीले हेऱ्यो भने तिमी पत्याउँदैन अहिले मान्छे। त्यो दुइटा मैले देखाउँछु कि यस्तो डेन्जर छ त्यो मान्छे।
मलाई चाहिँ मन परेन।
अनि अर्को मैले यस्तो के अरे एउटा छ क्या भिडियो होइन, युट्युबमा हजुरहरूले खोज्नुभयो भने the reality of मुकब्याङ भनेर हेर्नुभयो भने धेरैवटा भिडियोजहरू आउँछ। मैले चाहिँ यो लगभग एक वर्ष अगाडितिर हेरेको, एकदम भयङ्कर। यो निक एभोकोडा चाहिँ अहिलेको हिरो भइरहेको। पहिला चाहिँ यस्तो केटीहरू रहेछ क्या, I believe 5 पिपल्सहरू who were suffering क्या, लाइक मुकब्याङले गर्दाखेरि पैसा कमायो, खुब कमायो होइन, किनभने यतातिर त 1 मिलियनको दामी पैसा दिन्छ, लाइक 1 मिलियन भ्युज आयो भने तकरिबन $22,000 जस्तो आउँदो रहेछ क्या। मैले अलिकति
अलिकति सब्जी लिएर आउनु
हेर्दाखेरि लाइक $22,000 जस्तो आउँछ 1 मिलियनमा। उनीहरूको त साथीभाइको त 15 मिलियन त एउटै भिडियो बनाउने भनेपछि त लगभग $100,000 चाहिँ एउटै भिडियोबाट आउने क्या नर्मली। अनि त्यस्तो अनि भ्युज आउने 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 भएर लास्टमा धेरै मोटो भएर चाहिँ उसले ठ्याक्कै युट्युब सिट्युब सब छोडेर चाहिँ होइन फिटनेसतिर लागेको केटीहरू 4-5 जना छ, त्यो नाम चाहिँ थाहा भएन तिनीहरू चाहिँ सबै जापानहरूको कता कताको छ त्यस्तो। नो that's only like अहिले भर्खरै त्यो निक एभोकोडाको कुरा आएको भएर चाहिँ मैले तपाईँहरूलाई जोडेको। It's going on in the world right now होइन, करेन्टली चाहिँ त्यस्तो ट्रेन्डमा छ भने ठ्याक्कै अलिकति आएर
खाने इस्कुस नखानु तपाईँ, सब्जी हाल्छ।
मैले चाहिँ एक्चुली भिडियो एडिट नगर्ने भन्ने प्लान गरेको थिएँ। निक एभोकोडाको अनुहारहरू पहिलाको कस्तो थियो र अहिले कस्तो छ के छ भन्ने कुराहरू म तपाईँलाई स्क्रिनसट हालिदिन्छु।
एउटा दिदी होइन नेपालमा अरे, तर उसले चाहिँ आफै बनाएको होइन अरे कि, त्यो दिदीको पनि लास्टै चल्छ क्या त्यो च्यानल, सबैले हेर्छ यता वरिपरि होइन,
नाम कसैको नलिउ।
अनलाइन। अनि स्ट्रिट फुड अर्डर गरेछ होइन, यति अब मोमो, अनि लास्टमा गएर बिग्रेको रहेछ अरे क्या, अनि बिरामी भयो, खाँदा खाँदै बिरामी भएको
ओ
भन्थ्यो।
अहिलेसम्म मैले त्यस्तो मुकब्याङ चाहिँ कहीँ देखाएको छैन होइन। मुनाले अघि भने जस्तो हो, त्यो कुरालाई चाहिँ म जोड दिएँ। हेल्दी इटिङ भनेको चाहिँ तपाईँ जुनसुकै ठाउँमा हेर्नुहोस्, जुनसुकै डक्टर्सकोमा जानुहोस्, जुनसुकै लाइक एउटै कुरा धेरै खानु हुन त अब त्यसको पनि पोर्सन हुन्छ होइन। अब मान्छे छ 60 किलोको 30 किलोको एकैचोटि खाने त त्यो 100% अनहेल्दी भइहाल्यो। त्यो भुँडीमा अट्दै अट्दैन, त्यो 5 दिन लगाएर खिचेको त्यो भिडियो थाहा छ हामीलाई, किनभने 60 किलोको मान्छेले 30 किलो कसरी खान्छ होइन। निक एभोकोडा चाहिँ अब तपाईँको मान्छे झन्डै साढे कति 150 कि कति किलो थियो भने क्या, त्यसले त अब 30 किलो जति त खान सक्थ्यो पहिला होइन। अहिले चाहिँ घटेर कति किलो भन न, 75 को कति किलो भएको छ बेबी, मान्छे जस्तो भएको छ हौ, तिमीले चिन्दै चिन्दैन। अनि त्यस्तो त्यस्तो कुराहरू हुन्छ। जस्ट हामीले चाहिँ एउटा खाँदै गर्दा अलिक निक्लेको गफ हो। It's not like you know, it's only our like opinion what it to be do. अब हामी त खासै चल्दैन, हामी अब हामीले ट्राई पनि गरेको खानेकुराहरूको, तर एउटा एक किसिमको डिमोटिभेसन पनि भयो। फेरि मेन त अब युएसमा त्यो बेलामा चाहिँ म लास्टै गाह्रो काम गर्थेँ होइन, एकदम थाकेको हुन्थेँ। अनि अहिले चाहिँ फेरि म लास्टै राम्रो काम भइरहेको छ, एकदम शरीर चाहिँ एनर्जी यता त्यता भइरहेको हुन्छ। मुना अहिले आज पनि अलिअलि मैले सहयोग गरेँ होइन मुना, I mean like अलिकति म उ छु है, केही पनि गरेँ मजा गरेँ।
के गर्यो भन्नु त लु।
तिमीलाई म चाट्न आएको थिएँ भने ए मुना भनेर। अनि त्यस्तै हो। अब त्यतिखेर चाहिँ त्यो भएर पनि हो, अनि कन्टिन्यू पनि भएन, कन्टिन्यू गर्नु खोज्यो,
ए होइन, एउटा ढकनी चाहिँ धोएको थियो, छोप्ने सब्जी छोप्ने ढकनी, के भन्छ तपाईँहरू?
ए ढक्क नै धोइदिएको थिएँ है मैले, हो कि नै हो? पहिला त त्यो पनि धोइदिन्थेँ नि है। अनि त्यत्रो सफा गरेको होइन मैले, सिङ्क सफा गरेको होइन।
कहाँ ए कहिले गर्यो?
लु तिम्रो छिल्काहरू गरेको सबै मैले
त्यहाँको जम्मै सबै उयोहरू मैले सोरेर उयसमा हालेको, आफै उसले पो गऱ्यो अरे हौ। ढकनी दिइदिएकोमा thank you.
तर म इन्टायर टाइम त्यहीँ थिएँ।
त्यो
लु ओछ्यान पठाउन आएको होइन एकछिन पठायो होइन।
पट्यायो।
अनि हामीले चाहिँ ट्राई गरेको थियौँ होइन। फेरि मेरो यो मुखबाट अलिकति साउन्डहरू पनि आउँछ कि खाँदाखेरि, त्यो I don't know, मैले आज पनि ट्राई गरेँ मुख बन्द गरेर खाँदा, मुख बन्द गरेर खाँदाखेरि पनि त्यो साउन्ड आउँछ। अनि मान्छेहरूले त्यति भरे लास्टमा मुना पनि आजभोलि आउनु थाल्यो। त्यही भएर जस्ट आज चाहिँ यसो हेर्दाखेरि खान लायक छ अथवा भिडियो बनाउन मनपर्ने टाइपको, त्यही भएर बनाइदिएको। अनि तर यो मुकब्याङमा चाहिँ हाम्रो त्यति त्यो मलाई पनि त्यो मेरो खुवाइहरू अब धेरै मान्छेले मन नपराइदिनु भयो क्या खाने स्टाइलहरू। So I'm so sorry for that one. जतिजना नै हुनुहुन्छ हाम्रो हुँदा हुँदा हाम्रो बुल्डु ओहायोको साथीभाइहरूले पनि पुरा तपाईँले होइन यसरी खानुहुन्छ हो, त्यसरी किन खानुभएको अस्ति कराइरहेको थिएँ, हामी कराएको होइन कुरा गरिरहेको थिएँ। So this is like my त्यस्तै हुन्छ क्या त्यो खाँदा। मुना पनि आजभोलि हुन थालिरहेको छ अहिले होइन।
यस्तो हुन्छ अरे त बुढाबुढीमा सर्छ अरे बुढालाई, फेरि बुढीको चाहिँ बुढालाई नसर्दैछ, बुढाको चाहिँ बुढीलाई सर्दो रहेछ।
ए सर्छ हो र? पहिला तिम्रो त्यस्तो थिएन त बाबा, अहिले चाहिँ मैले याद गरिरहेको छु।
अस्ति काममै कुरा भएको क्या, अनि तपाईँले क्या अस्ति ढाड दुख्यो दुख्यो भन्दै नि त,
तिमीलाई दुख्न थाल्यो?
अनि अस्ति ढाड दुखेको होइन त मेरो, अनि त्यहाँ भनेको मैले कुरा गर्थेँ नि त, हाम्रो अरू पनि ढाड दुख्यो भनेर बेल्ट बाँधेर जान्छ काममा भन्दै कुरा गर्थेँ। भरे लास्टमा त आफ्नै दुखिरहेको रहेछ, अनि मेरो दुःख हो भनेको। अनि उनीहरूले पनि कुरा गर्थ्यो, हाम्रो नि अब बुढोलाई यस्तो भइरहेको, मलाई पनि त्यस्तै हुन्छ कहिलेकाहीँ भन्दै यसरी क्या उनीहरूले कुरा गरिरहेको हुन्छ। अनि त्यस्तै नै खालको भइरहेको थियो।
ढाडको त होइन होला बेबी, ढाडमा त म दिन
तपाईँलाई कान दुखेको हो कि होइन? अनि मलाई कान दुखेको थियो किन?
एनिवे हाम्रो कुरा के थियो त्यहाँ जस मुनाको नि अलि पहिला त त्यस्तो आउँदैन थियो। मेरो मम्मीको चाहिँ
ज्वरो आउँदाखेरि क्या कस्तो म ए त्यो ज्वरो आउँदा तपाईँलाई चाहिँ आयो है, झन्डै मरेको ज्वरो आएर थुरु दुई दिन कला गरेन होइन, तपाईँले चाहिँ एक दिनमा कस्तो साह्रो पाऱ्यो तपाईँलाई।
हो अमेरिकामा छक्क लागेको थियो। यता नेपालमा कहिले बिरामी भएको थाहा थिएन, यहाँ त एक वर्षमा एकचोटि च्याप्छ मलाई के भएको।
त्यस्तै सुई लाउनुपर्छ,
अनि त्यस्तै हो, मलाई ढिलो भयो।
छिटो गर्नु, तपाईँलाई ढिलो भयो अब 17 भइसक्यो।
अनि त्यही हो,
यो झोल पिउनु
बुढाले नपियो भने बुढीले पनि पिउँदा नि हुन्छ। अनि तिमीले
अब मैले त दुईचोटि ल्याएर खाएँ नि त, अनि झोल चाहिँ मिठो भयो तर अलिक बाक्लो भएछ झोल चाहिँ। मैले चाहिँ कस्तो है,
मुकब्याङ गर्ने मान्छेलाई चाहिँ त्यो हेल्दी कसरी देखाउँछ मान्छेले, त्यो चोरेर होइन, अब त्यस्तै खाएर ए यसरी खानुपर्छ भनेर त्यसरी नै बनाएर ल्याएर खाने नै हुन्छ नि त कोहीले त।
हामी चाहिँ त्यसरी खानु हो,
नेक्स्ट टाइम कुनै दिन काँक्रो खोइ, सलाद खोइ, त्यो सबै लिएर टक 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 राखेर होइन, गोलभेडा काँचै होइन, त्यो हो नि त हेल्दी त खासमा।
अहिले ल्याउनुपर्छ नि त हौ।
मान्छेले नेपालमा खाएको खाँदैन नि त।
खान्छ है, अहिले खान्छ त, काँक्रा ल्याउँछ, फर्सी ल्याउँछ, कोपी ल्याउँछ,
फर्सेनी काँचै
बैगुन करेला काँचै
त्यो नेक्स्ट भयो नि त, त्यो चाहिँ नचाहिने हो नि त खासमा, त्यो त पकाउनै पर्यो। तर गोलभेडा त पकाएर खाने हो नि त, हामी काँचो खानु पऱ्यो नि त गोलभेडा। गोलभेडा भन्दैमा आलु पनि काँचै ल्याएर खाने भएन नि त, गोलभेडा मात्रै।
मिठो भएको छ नि, रस टेस्टी आयो।
Thank you.
अभि अभि
ल thank you so much for watching the video. I love you all. Just हाम्रो चाहिँ गफहरू मात्रै हो, यसलाई पर्सनली नलिदिनु होला। तपाईँहरूको फेभरेट कोही चलेन
तपाईँको भिडियो त्यो जुन जसको कुरा चलेन भनेर चाहिँ
होइन होइन के भनेको
जसको खालको कुरा गरेको जो मान्छेको उनीहरू मान्छेसँग पुग्ने नै होइन, कसरी तपाईँ मलाई
पुग्ने नै होइन होइन। I mean मान्छे त दुईजना भयो नि हेर्नु त हुन्छ नि त, उहाँहरूको पनि त फेभरेट त हुन्छ नि त कोही।
ए,
त्यस्तो हो। मैले भन्नु खोजेको डेप्थमा तिमी पुग्दै पुग्दैनौ।
मैले भनेको मान्छेको चाहिँ हुनसक्छ फेभरेट कसैको।
जस्तै कस्तो हुन्छ नि,
हाम्रो शिवांशको, हाम्रो शिवांश मुकब्याङ गर्छ, त्यही हेरेर भात खान्छ नानीले।
अब हामीले भनेको कुराहरूमा तपाईँहरूलाई ठेस लागेमा हामीलाई माफी दिनु होला होइन। कसैको त हुन्छ नि त है, मेरो मान्छेको यस्तो भन्यो, हामीले नाम त कसैको पनि लेखेर। र पनि मलाई आज काममा जान ढिलो भयो, म अब कपडा लाउँछु अनि त्यसपछि कुदिहाल्छु सेक्युरिटी गार्डमा गएर यस सर भनेर पुरै सल्युट हानिहाल्नुपर्छ।
त्यस्तो गर्नुपर्छ।
पढ नेपाल जस्तो होइन नि त बाबा, यहाँ जस्ट भनेको। दुबईमा भयो भए सलाम अलिकुम,
मलाई लाग्छ त्यो सेक्युरिटी गार्डै होइन।
एलपी हो बेबी, एलपी लस प्रिभेन्सन, एलपी त्यहाँ लेखाएको छ त, उता यहाँ त्यत्रो लेखाएको थिएन, लस प्रिभेन्सन हो क्या हामी, एलपी
यही सेक्युरिटी गार्ड भनेको त नि।
लस प्रिभेन्सन।
सेक्युरिटी गार्ड भनेको त्यो अगाडि पछि त्यो उयसमा बस्छ नि, तपाईँले त्यसमा जान्छु भन्यो भन्दै थियो नि, हो यहाँ बस्नेहरू पो त।
ल बाई बाई, आज ढिलो भयो। Thank you so much हेरिदिनु भएकोमा, मन पराइदिनु भएकोमा। सब्सक्राइब गर्नु होला है। 50% मान्छेहरूले चाहिँ सब्सक्राइब नगरेर हेरिरहनु सबै भिडियो चाहिँ। अनि 20 म तिमीलाई देखाउँछु अहिले।
कसरी थाहा भयो?
Bye bye, please subscribe, okay.
हस् त, please subscribe. Okay.